नमस्कार मित्रजनहरू, सिकाइ सहजिकरण युट्युब च्यानल मार्फत शिक्षक अध्यापन अनुमति पत्र लगायत शिक्षक बढुवाका लागि बढुवामा प्रतिस्पर्धा गर्ने शिक्षक साथीहरूका लागि सिकाइ सहजिकरण साथी युट्युब च्यानल मार्फत विभिन्न कक्षाहरू सहजीकरण भएका छन्। संविधानको कक्षाहरू पनि सहजीकरण भएको छ। हिजो मात्रै हामीले संविधानको भाग 3 मा भएको मौलिक हक र कर्तव्यलाई साभार गरेका छौँ र त्यसमा हजुरहरूले बुझ्नुपर्ने कुरा के छ भने भाग दुईमा चाहिँ नागरिकता सम्बन्धी व्यवस्था थियो, तर त्यहाँ भाग 2 लेखेर भाग 3 को माथि भाग 3 लेख्दा भाग 2 लेखिएको छ। तपाईहरूले चाहिँ भाग 3 मा भएको मौलिक हक र कर्तव्य पढिएको छ भनेर बुझ्नुहुनेछ। तपाईहरू सबैजना विज्ञ नै हुनुहुन्छ, सबैजना आयुक्त गरेर निखारिएको मान्छेहरू हुनुहुन्छ, व्यक्तित्वहरू हुनुहुन्छ। त्यसैले गर्दा हिजो भाग 3 लेख्दा 2 भएको छ, त्यसलाई चाहिँ 3 सम्झिदिनु होला। र आज हामी नेपालको संविधान 2072 को भाग 3 मा भएका मौलिक हकहरूलाई नै नेपालको संविधान 2072 को 72मा भएका मौलिक हकहरूको हामी मौलिक हकहरूलाई विस्तारमा पढ्नेछौँ है। 72को भाग 3 मा भएको के मौलिक हक र कर्तव्यहरूलाई मौलिक हक र कर्तव्य, मौलिक हक र कर्तव्यलाई हामी हिजो धेरै कुरा साभार गरिसकेका छौँ र आज हामी मौलिक हक धारा 16 देखि धारा यो भाग 3 चाहिँ धारा 16 देखि धारा 48 सम्म रहेको छ। रहेको जम्मा चाहिँ यसमा 33 वटा धारा, जम्मा कति 33 वटा धारा रहेको छ। 33 वटा धारा, 33 वटा धारा मध्ये दुईटा धारा चाहिँ मौलिक हक होइनन् र अरू 16 देखि 46 सम्म चाहिँ मौलिक हक, धारा 16 देखि धारा 46 सम्म मौलिक हक हुन्। यिनीहरू के हुन्? मौलिक हक हुन्, मौलिक हक हुन्। यी मौलिक हकहरूमध्ये कतिवटा मौलिक हक छन्? 31 वटा मौलिक हक छन्। 31 वटा मौलिक हक छन्। यी 31 वटा मौलिक हक नेपालको अन्तरिम संविधान 2063 मा भएका 21 हकमा 31 पुर्याइएको र त्यसमा थपिएको 10 वटा हक पनि हामीले हिजो पढिसकेका छौँ र मौलिक हकलाई चाहिँ सम्झिने तरिका पनि हिजो हामीले पढिसकेका छौँ। र आज हामी के पढ्नेछौँ भने मौलिक हकको विस्तारमा पढ्नेछौँ। आज धारा 16 मा भएको मौलिक हक ससोस ससोस संज्ञाए यानि छु सदासु गोसो सो सिभारो स्र स्वाखा अ आ म बा दजे सा साहु दे सङ भनेर यो मैले आमले जोडेको हो। यसमा हामी चाहिँ धारा 16 मा भएको सम्मानपूर्वक बाँच्न पाउने हकलाई हामी पढ्नेछौँ। आज धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक। धारा 16 मा के छ भने सम्मानपूर्वक बाँच्न पाउने हक। यो संविधान चाहिँ एलएलबी पढिरहनुभएका, अधिवक्ता तयारी गरिरहनुभएकालाई पनि अति इम्पोर्टेन्ट र महत्त्वपूर्ण हुनेछ। तपाईहरूले पनि यो नछुटाई हेर्नुहोला।
हेर्न सक्नुहुनेछ जुन सहजीकरण गरेको कक्षाहरू। सम्मानपूर्वक बाँच्न पाउने हक, सम्मानपूर्वक बाँच्न पाउने हक, यो सम्मानपूर्वक बाँच्न पाउने हक कसलाई हुनेछ? इम्पोर्टेन्ट कुरा। हामीले एकदम बेसबाट पढ्दाखेरि सम्मानपूर्वक बाँच्न पाउने हक कसलाई, कसलाई, कसलाई भनेर चाहिँ यहाँ प्रश्नवाचक चिन्ह दिँदा हामीले कसलाई, प्रत्येक व्यक्तिलाई। हाम्रो 16 को दफा 1 मा भनेको छ प्रत्येक व्यक्तिलाई, कसलाई? प्रत्येक व्यक्तिलाई, प्रत्येक व्यक्तिलाई, प्रत्येक व्यक्तिलाई है, प्रत्येक व्यक्तिलाई के हुनेछ? सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ। प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक, सम्मानपूर्वक, सम्मानपूर्वक के हुनेछ? बाँच्न पाउने हक हुनेछ। कसलाई? व्यक्तिलाई। कसलाई? व्यक्तिलाई। प्रत्येक व्यक्तिलाई, नेपालमा रहेको प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ। र दुईमा के भनेको छ भने, दफा दुईमा के भनेको छ भने कसैलाई पनि मृत्युदण्डको सजाय दिने छैन। अनि मृत्युदण्ड कसैलाई पनि है, कसैलाई पनि के नगर्ने? मृत्युदण्डको सजाय नहुने, मृत्युदण्डको सजाय के गर्ने छैन? दिइने छैन है, दिइने छैन। कसैलाई पनि मृत्युदण्डको सजाय दिइने छैन। कसैलाई पनि मृत्युदण्डको सजाय दिइने छैन। सम्मानपूर्वक बाँच्न पाउने हक कसलाई हुनेछ? प्रत्येक नागरिकलाई, प्रत्येक व्यक्तिलाई, प्रत्येक समाजलाई, प्रत्येक समूहलाई भनेर दियो भने प्रत्येक व्यक्तिलाई, हामीले व्यक्तिलाई दिनुपर्नेछ। अब ससो अब धारा हामी 17 मा जान्छौँ। धारा 17 मा के भनेछ भने स्वतन्त्रताको हक, स्वतन्त्रताको हक भनेर भनेको छ। स्वतन्त्रताको हक कसलाई हुनेछ? हे कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई देहायको स्वतन्त्रताबाट वञ्चित गर्ने छैन भनेर संविधानले उल्लेख गरेको छ। कानुनमा तोकिए बमोजिम बाहेक कसैलाई पनि, कुनै पनि व्यक्तिलाई, कसलाई? कुनै पनि व्यक्तिलाई वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गरिने छैन भनेर भनेको छ। एकमा के भनेको छ भने कानुन बमोजिम, कानुनले तोके बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई वैयक्तिक स्वतन्त्रता, उसको व्यक्तिगत स्वतन्त्रताबाट के हुनेछ? वञ्चित गर्ने छैन। यदि कानुनले तोकेको अथवा कानुन सम्मत बिगार हुनेको काम गरेको अथवा कानुनको उल्लङ्घन हुने काम गरेको, कानुनले गर्नु भनेको काम नगरेको, नगर्नु भनेको काम गरेको रहेछ भने कानुनले के गर्नेछ? स्वतन्त्रता हुनबाट वञ्चित गर्नेछ, नत्र भने स्वतन्त्रताबाट हुनबाट वञ्चित गर्ने छैन है। कानुन बमोजिम बाहेक, कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई, योमा पनि बाहेक कुनै पनि व्यक्तिलाई हामीले यसमा पनि सम्झिने के छ? व्यक्ति, कुनै पनि व्यक्तिलाई कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई उसको वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गर्नेछ। व्यक्तिलाई के गर्ने छैन? वैयक्तिक स्वतन्त्रताबाट कुनै पनि व्यक्तिलाई वैयक्तिक स्वतन्त्रताबाट के गर्ने छैन?
वञ्चित गरिने छैन, वञ्चित गरिने छैन अथवा नगरिने, गरिने छैन भनेको नगर्ने, कानुन बमोजिम बाहेक, कानुनमा तोकेको भन्दा बाहेक अरूबाट वञ्चित नगर्ने भनेको छ। अनि अर्कोमा के छ भने देहायको प्रत्येक व्यक्तिलाई के छ, छवटा चाहिँ स्वतन्त्रता हुनेछ भनेको छ। छवटा प्रत्येक व्यक्तिलाई के हुनेछ, देहाय बमोजिम स्वतन्त्रता हुनेछ भनेको छ। देहाय बमोजिम के हुनेछ, स्वतन्त्रता, देहाय बमोजिम स्वतन्त्रता हुनेछ। अब के के स्वतन्त्रता हुनेछ भन्ने हामी पढ्छौँ। कमा के स्वतन्त्रता हुनेछ भने विचार र अभिव्यक्ति, के विचार अनि अभिव्यक्तिको स्वतन्त्रता, अभिव्यक्ति, विचार, आफ्नो विचार राख्न पाउने, आफ्नो अभिव्यक्ति राख्न पाउने स्वतन्त्रता हुनेछ। त्यसपछि बिना हात हतियार भेला हुने, बिना हात हतियार, बन्देज लगाइएका हात हतियारहरू लिन पाइने छैन, लिन पाइने छैन र शान्तिपूर्वक भेला भएर छलफल गर्न सकिने, विचार विमर्श गर्न सकिने, तालिम गोष्ठी गर्न सकिने, त्यस्तोहरू कुरा गर्न सकिने, कसै सरकारप्रति माग राख्न सकिने, हैन, अनि गर्न सकिनेछ। यही शान्तिपूर्वकको चाहिँ आन्दोलन गर्न सकिनेछ भन्न खोजेको। शान्ति बिना हात हतियार शान्तिपूर्वक भेला, बिना हात हतियार, बिना हात हतियार, हात हतियार नबोकेर भनेको, बिना हात हतियार शान्तिपूर्वक भेला, शान्तिपूर्वक के हुने, शान्तिपूर्वक भेला हुने स्वतन्त्रता पनि दिएको छ। कसले? धारा 17 ले, भाग 3 को धारा 17 ले दिएको छ। त्यसपछि अर्को के छ भने राजनीतिक दल खोल्ने, राजनीतिक दल खोल्ने, राजनीतिक दल खोल्ने, राजनीतिक दल खोल्ने स्वतन्त्रता पनि छ। अनि के गर्ने? सङ्घ संस्था पनि खोल्ने, सङ्घ संस्थामा काम गर्ने, सङ्घ संस्था खोल्ने, सङ्घ संस्था खोल्ने पनि छ है। सङ्घ संस्था खोल्ने यस्ता छवटा स्वतन्त्रता दिएको छ है, जसमध्ये म दुईटालाई माथि लेख्छु। नेपालको कुनै पनि ठाउँमा आवजावत गर्न पाइने, नेपालको कुनै पनि भागमा आवत जावत गर्न पाइने, नेपालको कुनै पनि भागमा के आवत जावत के गर्न पाउने, आवत जावत गर्न पाउने, आउने र जान पाउने है, आउने र आवत जावत गर्ने र बसोबास गर्ने अधिकार हुनेछ, स्वतन्त्रता हुनेछ, बसोबास गर्ने स्वतन्त्रता पनि हुनेछ। त्यसपछि अर्को के छ भने नेपालको कुनै पनि भागमा है, यसमा पनि के छ भने नेपालको कुनै पनि भागमा, नेपालको कुनै पनि भागमा के गर्ने, भागमा पेसा रोजगार, भागमा पेसा गर्न पाउने, त्यसपछि रोजगार गर्न पाउने, नेपालको कुनै पनि भागमा रोजगार गर्ने, उद्योग व्यापार तथा उद्योग गर्न पाउने, व्यापार गर्न पाउने, उद्योग व्यापार तथा व्यवसाय स्थापना र सञ्चालन, व्यापार व्यवसाय स्थापना र सञ्चालन र स्थापना गर्न पाउने, व्यवसाय स्थापना गर्न पाउने, त्यहाँ चाहिँ स्थापना गर्न पाउने छ। त्यसपछि सञ्चालन गर्ने स्वतन्त्रता, स्थापना र सञ्चालन गर्न पाउने स्वतन्त्रता हुनेछ। छवटा स्वतन्त्रता। कतिवटा स्वतन्त्रता छ? छवटा। एउटा, दुईटा, 3, 4, 5, 6। नेपालको कुनै भागमा दुईटा छ। नेपालको कुनै भागमा आओ जाओ र बसोबास गर्ने, नेपालको कुनै पनि भागमा के गर्ने, रोजगार, उद्योग, व्यापार, व्यवसाय स्थापना गर्ने र सञ्चालन गर्ने, अनि कुनै व्यक्तिलाई के गर्ने, विचार अभिव्यक्ति राख्न पाउने, हात हतियार भेला हुन पाउने, शान्तिपूर्वक विचारहरू राख्न पाउने, हैन, राजनीतिक दल खोल्ने, राजनीति गर्ने, राजनीतिक दल स्थापना गर्ने, हैन, दल दर्ता गर्ने पाउनेछ। अनि सङ्घ संस्था खोल्ने, सङ्घ संस्थामा आबद्ध हुने काम पनि यो भित्र पर्नेछ है। अब हामी जान्छौँ ससो स ससो स, फेरि हामी समानतातिर जान्छौँ। सम्मानको भयो र स्वतन्त्रताको भयो। हामी अब केमा जान्छौँ? सम्मानको, समानताको हकमा जान्छौँ हामी। समानताको हक धारा 18मा, धारा 18मा के छ भने समानताको हक, समानताको हक है, समानताको हक। अब यो 18मा समानताको हकलाई हामी समानताको हक है, समानताको हकमा के छ भने एकमा कस्तो व्यक्तिलाई समानताको हक हुनेछ है? नेपालमा बसोबास गर्ने कस्ता व्यक्तिलाई समानताको हक हुनेछ? नेपालमा बसोबास व्यक्तिलाई हुनेछ कि नागरिकलाई हुनेछ कि समाजलाई हुनेछ कि समूहलाई हुनेछ कि कसलाई हुनेछ त? है, सबै नागरिकलाई हुनेछ। कसलाई हुनेछ? सबै नागरिकलाई समानताको, सबै नागरिकलाई समानताको हक, सबै नागरिकलाई, कसलाई? सबै नागरिकलाई भनेर हामीले यो की पोइन्ट बुझ्नुपर्छ। समानताको हक सबै नागरिकलाई है। सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्। कानुनले कसैलाई पनि विभेद गर्ने छैन। जात, जाति, धर्म, भाषा, भाषी, लिङ्ग कुनै पनि आधारमा के गर्ने छैन, भेदभाव गर्ने छैन। सबैलाई समान संरक्षण गरिने, सबैलाई समान रूपमा हेरिने भनेर भनेको छ। भन्ने भनेको छ यो हकले के भनेको छ भने कानुनको दृष्टिमा सबै नागरिक समान हुनेछन् है। सबै नागरिक के हुनेछन्? कानुनको दृष्टिमा भनेको कानुनले, कानुनको हेराइमा भनेको है, कानुनको दृष्टिमा समान हुनेछन्, समान हुनेछन्। कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गर्ने छैन, समान हुनेछन् र कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गर्ने छैन, हुनेछन्। र मैले यहाँ छोटकरीमा लेख्छु, सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन् र अर्को समान संरक्षणबाट वञ्चित गर्ने छैन। कानुन बमोजिम कसैलाई पनि कानुनको समान, कसैलाई पनि कानुनको समान संरक्षणबाट, कानुनको समान संरक्षणबाट वञ्चित, समान संरक्षणबाट वञ्चित नगरिने वञ्चित गरिने छैन। किनभने सबै कानुनको दृष्टिमा कोही सानो ठुलो जातको आधारमा, विभेदको आधारमा, लिङ्गको आधारमा, भाषा संस्कृतिको आधारमा भेदभाव गर्न मिल्दैन। उनीहरूलाई सबैलाई नै संरक्षण गर्नुपर्छ समान तरिकाले भनेको छ। अनि अर्को सामान्य कानुनको प्रयोगमा है, सामान्य रूपमा कानुन प्रयोग गर्दाखेरि है, सामान्य रूपमा कानुन प्रयोग गर्दा कानुनको प्रयोगमा के गर्ने छैन? उत्पत्ति, वर्ण, जात, भाषा, उत्पत्ति, जात, भाषा, उत्पत्ति, जात, भाषा, लिङ्ग, शारीरिक अवस्था है, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, गर्भावस्था, है, गर्भावस्था, आर्थिक अवस्था, भाषा वा क्षेत्र, भाषा वा क्षेत्र, वैचारिक आस्था, वा यस्तै अन्य कुनै, वा यस्तै अन्य कुनै आधारमा भेदभाव नगरिने, कुनै आधारमा भेदभाव के गर्ने नगरिने। के कुरा आइदिन सक्छ भने कुनै पनि जाति, लिङ्ग, भाषा, उत्पत्ति, वैचारिक आस्था, शारीरिक अवस्था, आर्थिक अवस्थाका आधारमा भेदभाव नगरिने कुन मौलिक हक अन्तर्गत पर्दछ? भेदभाव नगरिने भन्दा बित्तिकै समानताको हकलाई हामी बुझ्नु पर्यो। सामान्य बुझ्दाखेरि समानताको हकले कानुनले सबैलाई समान मान्ने छ है, सबै नागरिकलाई, कसलाई? सबै नागरिकलाई मान्ने छ। कुनै सामान्य कानुनको प्रयोग गर्दाखेरि कुनै पनि नागरिकमाथि चाहिँ उत्पत्ति, उसको जात, उसको लिङ्ग, उसको भाषा, उसको वैचारिक स्थिति, अपाङ्ग, शारीरिक अवस्था के छ, आर्थिक अवस्था के छ भनेर चाहिँ हेरिँदैन, त्यसको आधारमा भेदभाव गरिँदैन भन्ने कुरा बुझ्नुपर्छ। सामान्य कानुनको प्रयोगमा कुनै पनि कार्यालयमा सेवाग्राही एउटा जनता लिन जान्छ भनेपछि उनीहरूको चाहिँ उत्पत्तिको आधारमा, उनीहरूको भाषाको आधारमा, उनीहरूको लिङ्गको आधारमा तिमीलाई मैले पछि गर्छु या अघि गर्छु भन्न कसैले पनि पाउँदैन। समान तरिकाले हेर्नुपर्छ। तिमी यो ठाउँको ऊ ठाउँको भन्ने हुँदैन। कानुन अनुसार समान तरिकाले उनीहरूलाई समान अधिकार दिनुपर्छ, हेर्नुपर्छ भन्नु हो सामान्य अर्थमा। अर्को के छ भने राज्यले 3मा राज्यले नागरिकहरूका बीचमा राज्यले नागरिकहरूका बीचमा के गर्नुपर्छ? नागरिकहरूका बीचमा माथि उत्पत्ति, जात, भाषा, वर्ण, उत्पत्ति भनेको छ, उत्पत्ति, धर्म, वर्ण, जात, जाति, धर्म, वर्ण, जात, जाति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, आर्थिक अवस्था, भाषा, आर्थिक अवस्था, भाषा, क्षेत्र, भाषा, क्षेत्र, वैचारिक आस्था वा क्षेत्र, वैचारिक आस्था वा यस्तै अन्य कुनै आधारमा आस्था वा अन्य कुनै आधारमा भेदभाव गरिने छैन, भेदभाव गरिने छैन भनेको छ। सामान्य रूपमा कानुनको प्रयोगमा चाहिँ उत्पत्ति, जात, भाषा, लिङ्ग, शारीरिक अवस्था, गर्भावस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, भाषा, क्षेत्र, वैचारिक आस्थालाई हेर्नेछ भने राज्यले नागरिकहरूका बीचमा सामान्य कानुनको प्रयोग गर्दा पनि त्यो हेरिनेछ र राज्यले नागरिकहरूका बीचमा उत्पत्ति, वर्ण, भाषा, धर्म, जात, जाति, लिङ्ग, आर्थिक अवस्था, क्षेत्र, वैचारिक आस्था अन्य कुनै त्यस्तो आधारमा चाहिँ भेदभाव गर्ने छैन। तर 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 के गरिनेछ? तर तर के गरिनेछ भने तर के गरिनेछ भने तर तर के गरिनेछ भने तर के गर्नेछ भने आदिवासी जनजाति, तर आदिवासी जनजाति, आदिवासी जनजाति, मधेसी थारू, मधेसी थारू, थारू मुस्लिम, थारू मुस्लिम, उत्पीडित वर्ग, उत्पीडित वर्ग, उत्पीडित वर्ग, पिछडा वर्ग, उत्पीडित वर्ग, पिछडा वर्ग, मुस्लिम, उत्पीडित वर्ग, पिछडा वर्ग, अल्पसंख्यक, पिछडा वर्ग, अल्पसंख्यक, किसान श्रमिक, किसान श्रमिक, किसान श्रमिक, युवा बालबालिका, युवा युवा बालबालिका, युवा बालबालिका, ज्येष्ठ नागरिक, ज्येष्ठ नागरिक, ज्येष्ठ नागरिक, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, यौनिक अल्पसङ्ख्यक, अपाङ्गता भएका, अपाङ्गता भएका व्यक्ति, गर्भावस्थाका महिला, गर्भावस्थाका व्यक्ति, अशक्त वा अस्वस्थ पिछडिएको क्षेत्र, अशक्त व्यक्ति, गर्भावस्थाका व्यक्ति, अशक्त वा असहाय पिछडिएको क्षेत्र, अशक्त वा असहाय पिछडिएको क्षेत्र र आर्थिक रूपले विपन्न पिछडिएको क्षेत्र र आर्थिक रूपले विपन्न खस आर्य लगायत खस आर्य लगायत नागरिकको खस आर्य लगायत नागरिकको संरक्षण, सशक्तिकरण, सशक्तिकरण वा विकासको लागि कानुन बमोजिम निषेध, कानुन बमोजिम निषेध, कानुन बमोजिम निषेध व्यवस्था गर्न रोक लगाएको मानिने, रोक लगाएको मानिने छैन। राज्यले कानुनको प्रयोगमा उत्पत्ति, वर्ण, जात, भाषा, लिङ्ग, जात, भाषा, लिङ्ग, आर्थिक अवस्था, वैचारिक अवस्था त्यस्तो आधारमा भेदभाव गरिने छैन। तर के भने आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, उत्पीडित वर्ग, पिछडा वर्ग, अल्पसङ्ख्यक, किसान, श्रमिक, युवा, बालबालिका, ज्येष्ठ नागरिक, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, अपाङ्गता भएका व्यक्ति, गर्भावस्थाका व्यक्ति, अशक्त वा असहाय पिछडिएको क्षेत्र र आर्थिक रूपले विपन्न खस आर्य लगायत नागरिकको संरक्षण, सशक्तिकरण वा विकासका लागि कानुन बमोजिम निषेध व्यवस्था गर्न रोक लगाएको मानिन्छ। यति व्यक्तिहरूको व्यवस्था गर्न, कानुन बमोजिम कुनै पनि विकास गर्न, सशक्तिकरण गर्न, उनीहरूलाई जागरुक गर्न रोक लगाउन मानिने छैन, गर्न सकिने चाहिँ छ भनेर भनेको छ। विपन्न व्यक्ति भनेर भनेको छ। यो विपन्न आर्थिक रूपले विपन्न व्यक्ति भन्न खोजेको के हो भने, आर्थिक रूपले विपन्न व्यक्ति भनेर भन्न खोजेको हजुरहरूलाई के भन्छ भने सङ्घीय कानुनमा तोकिएको कम आय भएको व्यक्ति सम्झनुपर्छ है। आर्थिक रूपले विपन्न भनेको यो चाहिँ इम्पोर्टेन्ट। आर्थिक रूपले विपन्न भनेको आर्थिक रूपले विपन्न भनेको के भने सङ्घीय कानुनमा तोकिएको सङ्घीय कानुनमा तोकिएको सङ्घीय कानुनमा तोकिएको आय भएको तोकिएको कम आय भएको व्यक्ति सम्झनुपर्छ। सङ्घीय कानुनमा तोकिएको कम आय भएको व्यक्ति, कम आय भएको व्यक्ति के गर्नुपर्छ? सम्झनुपर्छ है। यति सम्झनुपर्छ हामीले आर्थिक रूपले विपन्न भनेर। त्यसपछि धारा 4 मा भाग 3 को धारा 18 को उपधारा 4 मा के छ भने समान कामका लागि लैङ्गिक आधारमा, समान कामका लागि समान कामको, यो धेरैचोटि चाहिँ आइसकेको छ आयोगमा, लोकसेवा आयोग र शिक्षक सेवा आयोगमा। समान कामका लागि लैङ्गिक आधारमा के नगरिने, आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा, पारिश्रमिक तथा सामाजिक सुरक्षामा के नगर्ने, सामाजिक सुरक्षामा भेदभाव गर्ने छैन, भेदभाव नगरिने अथवा गरिने छैन। धेरैचोटि यो आएको छ। समान कामका लागि समान पारिश्रमिक पाउने हक कुन धारामा उल्लेख गरिएको छ अथवा तलका मध्ये कुन धाराले प्रत्यायोजन गरेको छ भनेर आयो भने समान कामका लागि लिङ्गका आधारमा, लैङ्गिक आधारमा अथवा लिङ्गका आधारमा पारिश्रमिक भनेको कामको ज्याला वेजेस बराबर र सामाजिक सुरक्षा सरकारले प्रदान गर्ने सामाजिक सुरक्षामा भेदभाव नगरिने भन्ने कुरा बुझ्नुपर्छ हामीले। त्यसपछि अर्को छ, यो पनि आइएमपी नै छ, यो पनि मस्ट। यो उपधारा 5, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना के भनेको छ? पैतृक सम्पत्तिमा के बिना? लैङ्गिक भेदभाव बिना, लैङ्गिक भेदभाव बिना, लैङ्गिक भेदभाव बिना, लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ। बिना सबै सन्तानको समान हक हुनेछ। के हुनेछ? समान हक हुनेछ। धारा 18 को धारा 4 समानताको हकमा यो उल्लेख गरिएको छ। होस्, सबैलाई धन्यवाद।
सिकाइ सहजिकरण साथी युट्युब च्यानललाई सब्सक्राइब, कमेन्ट, सेयर गरेर ज्ञानको कुरा बाँड्ने, सहजीकरण गर्ने यो एउटा च्यानललाई तपाईहरुले माया गर्नुहुनेछ भन्ने आशा राख्दै आजलाई यति। हामी तिनवटा मौलिक हकको मात्रै विस्तृतमा पढेका छौँ, लगातार हामी पढ्नेछौँ। हस्, thank you, धन्यवाद।